हामी चाहिँ अहिलेसम्म अभ्यास गर्दै आउँदाखेरि जस्तै अब कुनै आफूले एकदम राम्रो आफ्नो रिलेटिभ्सहरू हुन्छ, आफ्नो कलिग्सहरू हुन्छ, जुन चाहिँ हामीले अब लाइफ टाइम नै उहाँहरूसँग झेल्नुपर्ने हुन्छ कि। अनि उहाँहरूले चाहिँ कुनै न कुनै कारणले आफ्नो इन्टेन्सन थिएन, तर उनीहरूले चाहिँ आफूलाई नराम्रो बनाइसकेको होइन। अब अहिले आउँदाखेरि चाहिँ बिचरा उहाँहरूलाई
नराम्रो भन्दाखेरि कस्तो नराम्रो? एक्जाम्पल, जस्ट एउटा सानो एक्जाम्पल।
एक्जाम्पल अब मैले कसैको मन दुखाएको थिएन, मैले अरूको लागि जसको लागि एकदम राम्रो गरिरहेको थिएँ, मेरो रिलेटिभ्समा, मेरो साथीभाइमा, जसलाई पनि राम्रै गरिरहेको थिएँ, तर उहाँहरूले चाहिँ मलाई अलिकति सेल्फिसनेस देखायो। अनि त्यहाँबाट चाहिँ कस्तो भने त्यो रिलेसनहरू चाहिँ अब योबाट टाढो जान्छु भन्दा पनि नसकिने, किनभने जिन्दगीभरि ठोकिनुपर्ने रिलेटिभ्सहरू पनि त्यस्तै होइन। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने हामीले अहिले ध्यान गर्दाखेरि चाहिँ बिचरा एकछिन चाहिँ ल माफ गरिदिन्छु, म यो धर्ममा प्र्याक्टिसमा छु, उहाँलाई माफ गरिदिन्छु भनेर भन्यो, फेरि भोलिपल्ट आएर त्यही इन्सिडेन्ट ट्रिगर हुन्छ होइन। अनि उहाँहरूले फेरि बारम्बार अब कलहरू गरिराख्नुहुन्छ, तर फेरि आफूले त्यो उठाउनै कस्तो त्यो ब्यालेन्स गर्नै नसक्ने कि, उठाउनु पर्छ भनेर थाहा छ अब, किनभने उहाँबाट टाढो गएर त मैले हुँदैन, किनभने जिन्दगीभरको रिलेसनहरू हुन्छ होइन, कति साथी पनि आफ्नो इष्टमित्र पनि अब आफू मर्दा पर्दासम्म सँगै हुने मान्छेहरू हुन्छ।
नो। हो,
अनि त्यो ब्यालेन्स, त्यो रिलेसनहरू चाहिँ ब्यालेन्स गर्न नसकिने कि। अब नराम्रो पनि गर्न मन लागेको छैन, राम्ररी बोलौँ त आफूलाई यो केही खुलेर बोल्नै आउँदैन कि, शब्द नै आउँदैन। अनि कति कलहरू त यत्तिकै छोडिदिन्छु होइन, पछि फेरि टेक्स्ट गरेर भनिदिन्छु यस्तो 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 भनेर भन्छु। तर त्यो हो, त्यो रिलेसनहरू चाहिँ कसरी ब्यालेन्स गर्ने जब कि भित्र मनबाट नै आएको छैन भन्ने कुरा।
हुन्छ हुन्छ, बुझ्यो। अब मैले अब यो अहिले जुन जुलाईसम्म म अलिकति व्यस्त छ होइन। अनि जुलाईको अब 20तिर, अब जुलाई अथवा अगस्ततिर सकिन्छ होला। अगस्तबाट चाहिँ एउटा यो हाम्रो जति पनि नराम्रो बानी व्यवहारहरू छ, हेबिट, नेगेटिभ हेबिट, के भन्छ नेगेटिभ हेबिटलाई, नराम्रो बानीहरू, यो नराम्रो बानीहरू कसरी छोड्ने भनेर होइन, यसको एउटा होल कोर्स चाहिँ पहिला भारदोको कोर्स गरे जस्तै होइन, पहिला क्षमताको हामीले कोर्स गऱ्यौँ नि होइन, त्यस्तै प्रकारले एउटा यो नराम्रो बानीहरू जस्तो कि कसै रागसँग होइन जोडेको हुन्छ, कसै द्वेषसँग जोडेको हुन्छ, कसै यो के भन्छ घमण्ड हुन्छ नि, घमण्डसँग जोडेको हुन्छ, कसै चाहिँ अहिले के भन्छ अहिले यो जेलेसीले के भन्छ, ईर्ष्यासँग जोडेको हुन्छ होइन, कसै अज्ञानसँग जोडेको हुन्छ होइन। अब यो पाँचवटा पञ्च बीच होइन, पञ्च बीच, फाइभ पोइजन, पञ्च बीचसँग जोडेर चाहिँ एउटा कोर्स बनाएर चाहिँ यो सबै रेपाहरूलाई एउटा ट्रेनिङ, रेपा होइन, जो जो आयो भने एउटा 5 हप्ताको हुन्छ कि अथवा 2-3 महिनाको हुन्छ कि एउटा इन्टेन्सिभ कोर्स हुन्छ। तर हुनु चाहिँ हप्तामा एकचोटि, पहिला जस्तै पार्दोहरू जस्तै यो भित्र यो कुराहरू पनि आउँछ कसरी डिल गर्ने भनेर हुन्छ नि। अब अहिले तपाईँले यो सोधिसकेको कारणले गर्दाखेरि यसलाई एन्सर दिनु पर्दाखेरि अब मैले अहिले के पाएँ भन्दाखेरि होइन, अब लाइफमा अब कस्तो कस्तो मान्छेसँग डिल गर्नुपर्ने हुन्छ होइन, अनि स्पेसली अब रिलेटिभ भयो भने त झन् कम्प्लिकेटेड हुन्छ केस हुन्छ नि। अब मलाई लाग्छ होइन, नम्बर वानमा चाहिँ अब मलाई लाग्छ होइन, एक दुईवटा कुरालाई हामीले आफूले आफूलाई सम्झायो भने चाहिँ अलिकति यसले अलिकति के भन्छ अब यसलाई अलिकति आफूलाई सान्त्वना भन्छ रिलिफलाई, सान्त्वना भने के भनेको? रिलिफ भनेको ओके, सान्त्वना गर्छ होला होइन। के सान्त्वना भने मैले आज फर्स्ट टाइम सुनिरहेको छु हो। अब जस्तो एउटा नम्बर वान भनेको होइन, हामीले यो लाइफमा जति मान्छे भेट्छ, अब यो कर्मको के भन्छ कनेक्सन बिना त मान्छे भेट्नै सक्दैन होइन। आज जुन हामी यता भेटिरहेछ, अब हाम्रो बुवा आमादेखि लिएर दाजुभाइ भाइ बहिनीदेखि लिएर साथीदेखि लिएर आजसम्म जो जो भेट्यो अथवा अहिले अब जुन चाहिँ सम्बन्धमा आफू बाँधिरहेछ होइन, आफ्नो वाइफ छ, हस्बेन्ड छ, हस्बेन्डको बुवा आमा दाजुभाइ दिदी बहिनी हुन्छ नि, अब एउटा होल, अब यो सबै एउटा के भन्छ कर्मले तानेको हो होइन। अब यो उहाँलाई दोष दिनु त तपाईँ हाम्रो हातमा छैन हुन्छ नि, यो सबै कर्मले यस्तो अर्गनाइज गरिदियो होइन। You have to think like a karma management. कर्मले सबै हुन्छ नि, कर्म भन्ने एकजना म्यानेजर छ अरे होइन, उहाँले सबै यो म्यानेजमेन्ट गरिरहेको छ। तिमी योसँग भेट, यस्तो खालको मान्छे जिन्दगीमा आउँछ होइन, तिमीलाई धेरै नै गाह्रो दिन्छ होइन, त्यति बेला त्यसरी डिल गर भनेर। यसले गर्दाखेरि अब मलाई लाग्छ नम्बर वान चाहिँ चाहे बुवा आमा दाजुभाइ साथीभाइ भाइ होइन, कलिग्स, आफ्नो के भन्छ कलिग्सलाई इष्टमित्र होइन, अथवा रिलेटिभ्स, अथवा के भन्छ सास बाउ भन्छ, के भन्छ नेपालमा सासुरी र सासु बुहारी होइन, यो सबै एउटा it's big drama हुन्छ सासु बुहारी यस्ता बिग। मैले पहिला थाहा थिएन होइन, पहिला त अब यो इन्डियाको सास बाउ भन्ने हेरेँ नि होइन, अब अहिले बिस्तारै बिस्तारै हुन्छ नि रियल लाइफमा I'm like seeing the real हुन्छ नि। त्यसले गर्दाखेरि अब यो सबै एउटा कर्मको खेल हो, त्यसलाई हामीले गर्न सक्ने के पनि छैन। हामीले गर्ने भनेको मैले भने अघि नम्बर वानमा चाहिँ यो फेरि कहिले कहिले चाहिँ हामीले के गर्छ भन्दाखेरि हामी हो कर्म हो भन्छ, तर we don't accept the karma हुन्छ नि। कर्म हो भनेर कर्मतिर दिन्छ, तर हाम्रो भित्रबाट चाहिँ हृदयदेखि चाहिँ हामीले यसलाई कर्मबाट एक्सेप्ट गर्दैन। हामीले यसलाई यो कर्म हो, I really accept it. म यसलाई पनि दोष दिँदैन, म उहाँलाई पनि दोष दिँदैन, म कसलाई पनि यो दोष दिँदैन। यो सबै मेरो अब पहिला जुनी होस् अथवा 20-40 वर्ष अगाडिको कर्म होस् होइन, यो सबै कर्मको के भन्छ, कर्म के भन्छ अब कर्मको फल हो होइन, कर्मको हेतु हो, कर्मको फल हो। अब म अब यसलाई स्वीकार गर्छु। I think that is very, जब तपाईँले फुली एक्सेप्ट गर्यो, यसले के हुन्छ भन्दाखेरि तपाईँलाई अलिकति के भन्नु यसलाई, यसले चाहिँ अलिकति तपाईँलाई अब यो कर्म हो भन्ने बित्तिकै चाहिँ तपाईँले यो ब्लेम गर्नु छोड्छ भन्छ नि, यो मान्छे चाहिँ खराब भएछ, यो मान्छे चाहिँ होइन भनेर चाहिँ, किन यो खराब मान्छे त संसारमा कति कति छ नि, यो उहाँभन्दा पनि हजार गुणा खराब पनि छ। तपाईँको त अझै you're so lucky कि यो उहाँभन्दा हजार गुणा खराब मान्छे भेटेन अहिले होइन। सो यो it's so point, it's होइन के भन्छ पोइन्ट टु बी के हो नोटेड भन्छ नि होइन। हामी अहिले होइन कर्म खराब भए त यता आउने अहिले मौका पाउँदैन होला हामी यता यस्तो मजाले गार्डन बसेर होइन, हाम्रो कर्म अझै धेरै राम्रो कर्म छ, बुझ्नु होइन। अब यो नर्क लोकको त कुरै छोड्दैन होइन, यो कुरा होइन कि अहिले मानव लोकमा पनि हामीले अहिले खराब मान्छे भेटेको छैन आजसम्म, जति भेट्यो they are bad but they are not that bad हुन्छ नि होइन। They are very bad भेटेको भए त तपाईँ अहिले त जिउँदो पनि छैन होला हुन्छ नि। त्यसले गर्दाखेरि अथवा हामी पहिलादेखि डिप्रेसनमा परेर हुन्छ नि हस्पिटलमा सुतिरह होला अहिले हुन्छ नि, यो मानसिक हुन्छ नि यो मेन्टल हस्पिटलमा हुन्छ नि। त्यसले गर्दाखेरि हाम्रो कर्म राम्रो थियो, त्यसले गर्दाखेरि हामी यति धेरै नराम्रो मान्छे आजसम्म भेटेन। सो योलाई पनि so when you accept it is karma, अहिले धेरै कुरा खुला हुन्छ होइन। हामी how fortunate we are भनेर, how lucky we are होइन, because we are still alive होइन, because we are not depressed yet होइन, we are not lost yet हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ एउटा यो हो, यो एक्सेप्ट गर्नु बित्तिकै you will accept them and you will accept yourself, you will accept your feeling. अनि सबै जति भइरहेछ यो सबैलाई पूर्ण रूपमा हामीले स्वीकार गर्नु सकिन्छ। यो स्वीकार गर्नु नै अब यो महामुद्राको सुरु त्यताबाट हुन्छ होइन। हामीले यो फेरि बिचरा भनेर यसलाई माफ गरिदिन्छु भनेर चाहिँ अब कहिले कहिले के हुन्छ भन्दाखेरि फेरि यता माफ गरिदिन्छु भन्दाखेरि it's a good, यो चाहिँ महायानको अलिकति एप्रोच भयो होइन, बिचरा माफ गरिदिन्छु, करुणा मैत्री भाव। तर यता अब यता महामुद्रामा चाहिँ होइन बिचरा होइन कि Everything is as it is हुन्छ नि, जे छ होइन त्यही हो, त्यसलाई राम्रो पनि छैन नराम्रो पनि छैन होइन, म बिचरा भन्नु पनि परेन होइन, उहाँ बिचरा पनि होइन हुन्छ नि। सो जे छ के भन्छ हामीले अब यथास्थितिलाई होइन पूर्ण रूपमा स्वीकार गर्नु नै महामुद्रा हो नि होइन, as simple as it is. अब यसलाई हामीले के गर्नु, हामी के गर्नु सक्दैनौँ भने हामी महामुद्रा ध्यान त गरेर हुन्छ, तर हामीले जे छ त्यसलाई त्यही रूपमा हामीले अहिलेसम्म दर्शन गर्नु सकेको छैन। एभ्रिथिङ एनिथिङ हामीले जे छ त्यसलाई सुन्नु सकेको छैन, जे छ त्यसलाई हेर्नु पनि सकेको छैन। एउटा इक्जाम्पल, सानो उदाहरण, जस्तो कि आफ्नो बुवा आमासँग होइन, आफ्नो दाजु दिदीभाइ बहिनीसँग अथवा आफ्नो कोसँग, अब हामीले उहाँसँग कुरा गर्दाखेरि होइन, हामीले कुरा गर्दा इभन आफ्नो वाइफसँग हस्बेन्डसँग होइन कुरा गर्दाखेरि हामीले we are not seeing him or her in this very moment. अहिलेको यो क्षणमा उहाँको जुन चाहिँ यथास्थितिलाई हामीले हेर्नै सक्दैनौँ। हामीले आफ्नो हस्बेन्ड वाइफसँग कुरा गर्दाखेरि अब तपाईँ कसैको 5 वर्ष भयो होला, कसैको होइन 10 वर्ष भयो होला, कसैको 30 वर्ष भइसक्यो होला। यो 30 वर्षको जति कहानीहरू छ होइन, अब नकारात्मक हो भने त नकारात्मक जोडेर जोडेर होइन, यही रूप हामीले यही रूप दिएर अनि हामीले शब्दहरू पनि यही बेसमा प्रयोग गर्छ होइन र। अब अलिकति कोल्ड ट्रिटमेन्ट गर्ने हो कि होइन, अलिकति होइन कस्तो खालको शब्द प्रयोग गर्ने हो कि। सो मलाई यस्तो लाग्दाखेरि तपाईँले यस्तो हेर्नु त आफ्नो बुवा आमासँग कुरा गर्दाखेरि होस् होइन, आफ्नो साथीभाइसँग होइन, आफ्नो पहिलाको कलिगसँग कुरा गर्दा तपाईँले यस्तो हेर्नु त we are not as a Mahamudra practitioner, हामीले यथास्थिति है, अब हिजोको उहाँ को थियो यो त होइन, हिजोको न चित्त रहेको छ, हिजोको न शरीरको सेल रहेको छ होइन, आजको उहाँ त कम्प्लिटली एउटा नयाँ हो नि, जुन चाहिँ हामीले उत्पन्न गरेर सम्पन्न गरे जस्तै हो होइन। यो एभ्री डे उहाँको त सम्पन्न भएर उत्पन्न भइरहेछ नि, चाहे उहाँको चित्त होस्, मन होस् होइन, चाहे उहाँको थट्स होस्, चाहे उहाँको सेल शरीर होस् होइन, तर हामीले उहाँको यो अहिले यथास्थिति हुन्छ नि, अहिलेको यो के भन्छ यो क्षणको होइन, यो पलको यो यथास्थितिलाई हामीले हेर्नै सक्दैनौँ। हामी हिजो अस्ति एक हप्ता अगाडिको उहाँ होइन, एक वर्ष अगाडिको उहाँ पहिलाको धेरै कहानीहरूलाई एक मुष्ट गरेर हामीले के हो हामी धर्ममित्रको बिचमा पनि हेर्नु तपाईँहरूले होइन, एकअर्कालाई अब पहिला फर्स्टचोटि भेट्दाखेरि जुन चाहिँ थियो नि होइन, अब अहिले धेरै वर्ष भयो नि, अब एकअर्काले चिनिसक्यो होइन, अब कसैको एकअर्काको अलिकति खचकखुचुक पनि भयो होला, अलिक कहानी पनि होला होइन, अनि एक उहाँ पनि आएछ भन्ने हुन्छ नि होइन, उहाँ पनि आएछ हुन्छ नि। अनि यो कहानीले गर्दाखेरि अब वास्तवमा बिचरा उहाँ त अलिक परिवर्तन भइसक्यो होला, आज बिहान कोरा गरेर हुन्छ नि अलिक शोधन भएर म त पुरै होइन, यो हामीले के भन्छ यो के भन्छ यो वज्रसत्व के भन्छ यसलाई, यो पाप शोधनहरू पनि भइसक्यो होला होइन। तर तपाईँले यो होइन एक वर्ष अगाडिको उहाँलाई समातेर अहिले बसिरहेछ, उहाँ पनि आएछ भन्ने हुन्छ नि, अब उहाँसँग कसरी कुरा गर्नु भन्ने हुन्छ नि होइन, अलिकति पहिला अलिकति होइन कुरामा मिलेको छैन। त्यसले गर्दाखेरि हामीले महामुद्रा ध्यान साधक भन्छ, तर we are not really हुन्छ नि अहिलेको यो क्षणमा बसेर चाहिँ like I really let it go होइन, एक सेकेन्ड अगाडिको तपाईँले जे कुरा गर्यो यसलाई let it go गरेर चाहिँ अहिलेको यो तपाईँको यथास्थितिमा हामीले दर्शन गर्नु पायो भने you are seeing the Dharmakaya होइन। यो गुरु मात्रै होइन, जुनै प्राणी पनि होइन। त्यसले गर्दा अब अघिको सब्जेक्टमा हामी फर्केर आउँ होइन। एउटा भनेको मैले भनेको नि यो कर्मलाई हामीले पूर्ण रूपमा स्वीकार गर्नु सक्यो भने literally we can see the अघि भने जस्तै यथास्थितिको दर्शन पाइन्छ। र अब जस्तो तपाईँले अहिले भनिराख्दाखेरि तपाईँले जुन चाहिँ मेरो होइन के भने इष्टमित्र होइन मेरो रिलेटिभहरू भन्दाखेरि उहाँले भनिराख्दाखेरि पनि एकजना तस्बिर आइरहेको थियो नि उहाँको दिमागभित्र होइन, यो तस्बिर आइरहेको थियो भनिराख्दाखेरि यो तस्बिरले खाइरहेको छ भित्र हुन्छ नि, यो मान्छे याद गर्दाखेरि कस्तो मान्छे होइन, कस्तो मान्छे होइन, वास्तवमा उहाँ मान्छे त अहिले बसेर खाना खाएर होइन मजाले आफ्नो धुनमा होला होइन, न्यु खोजेको छैन, तर when we होइन that is the problem here हुन्छ नि, उहाँको रूपले अहिले हामीलाई दुःख दिइरहेछ होइन। यसो कहिले कहिले के भइदिन्छ भन्दाखेरि प्रब्लम भनेको जस्तो भनेको नि, अब जस्तो उहाँ अर्को कुरा उहाँले भेरी इन्ट्रेस्टिङ पोइन्ट भन्नुभयो, हामी त अब जिन्दगीभर के हो उहाँसँग हुनुपर्छ।
त जिन्दगीभर त हस्बेन्डसँग पनि हुँदैन हामी, होइन? अब एक्जाम्पलको लागि जस्तो तपाईँ यता तपाईँले धेरै आइरहेछ, होइन? अब तपाईँको हस्बेन्ड कहाँ होला, वाइफ कहाँ होला, होइन र? अब हेर्नु त, तपाईँ दिउँसो कहाँ हुन्छ, होइन? उहाँ दिउँसो कहाँ हुन्छ? अब बेलुका घरमा जानु त उहाँ अर्को, होइन, किताब पढिरहन्छ, मोबाइल हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, तपाईँ अर्को गरिरहेछ। अब बेलुका सुत्दाखेरि उहाँ गइसकेको छ, तपाईँ भएन त अब शरीर मात्रै उता छ, होइन? उहाँ पनि अब बिहान उठ्यो, तपाईँ उठ्दाखेरि उहाँ गइसक्यो अफिस, होइन? अन्त उहाँ उठ्दा तपाईँ अफिस गइसक्यो। अब भन्न चाहिँ सँगै भन्छ, होइन? वास्तविकमा हामी होइन, अब सँगै यस्तो आँखा, यो आँखमै आँख मिलाएको भन्छ नि, होइन? त्यो सँगै बस्नु समय यस्तो कम हुन्छ। त्यसले गर्दा जस्तो अब मलाई तपाईँले हेर्दाखेरि जुग्ने र हामी सँगै बसेको छ, तर होइन, अब अघि खाँदाखेरि आफ्नो धुनमा थियो, उहाँ आफ्नो धुनमा छ, होइन? अब होइन, आँखमै आँख के हुन्छ नि, समय धेरै कम छ। उहाँहरू अहिले कोरा गएर म यता बसिरहेको छु, होइन? त्यसले गर्दाखेरि मलाई कहिले कहिले, होइन, झुङ्नेले अब होइन हक गरेर भन्छ, म हक गरिहाल्छु। किन भन्दाखेरि that moment is so precious नि, होइन? अब म अर्कै काममा व्यस्त छु, म कहिले पनि भन्दिनँ। उहाँले हक गरेर भने म हक गरिहाल्छु, होइन? उहाँले जाउँ न भने म गइहाल्छु। किन भन्दाखेरि हेर्दै हेर्दै he will be, होइन, टिनेज। अब भोलि टिनेज भइसकेर म त अब होइन गर्लफ्रेन्ड पाएँ, होइन, म त I'm busy, I can't come back home, finish नि, होइन? त्यति यो धेरै ठुलो अब उहाँ तपाईँहरूको छोराछोरी ठुलो भइसक्यो होला, एक्सपिरियन्स होला। So my point here is, तपाईँले अघि भन्यो नि जिन्दगी बस, जिन्दगीसँगै बस्नु पर्दैन, बुझ्नु होइन? एक दुईवटा कल आउला, होइन? कहिले कहिले कहाँ गएर उहाँ हुन्छ, तपाईँहरू एउटै घरमा बसेको छ भए पनि तपाईँले, होइन, यो like you are not there 24 hour together. अब जस्तो एक्जाम्पल मेरो आमासँग कुरा गरौँ न, मेरो आमा, होइन, अब म 5 वर्षसम्म, 5 वर्षको उमेर हुँदाखेरि आमासँग थियो, होइन? त्यसपछि त म गुम्बामा गएँ, होइन? लाइक अब 5 वर्षदेखि अहिले 40 वर्ष, 35 इयर्स, अब आमासँग समय भनेको एक हप्ता, 2 हप्ता, होइन, कहिले कहिले 3 हप्ता म्याक्सिमम्। अब यो 3 हप्ता पनि we are not together. म आफ्नो रुममा हुन्छु, तपाईँहरूलाई थाहा छ, होइन, जुममा टिचिङ गरेर आउँछु, टिचिङको टिचिङ, टिचिङको टिचिङ, होइन? अब बेलुका त होइन 7-8 घन्टा त म सुत्छु, आफू पनि सुत्छ होला, होइन र? अब उठिसकेर ब्रेकफास्ट खाँदाखेरि होइन भेट्छ, लन्च खाँदाखेरि भेट्छ, होइन, डिनर खाँदाखेरि भेट्छ। त्यसले गर्दाखेरि हामी कोसँग पनि जिन्दगीभर सँगै हुँदैन। अनि त्यसले गर्दा डोन्ट हामी, होइन, यो जुन चाहिँ हामीले स्टोरी एउटा कहानी बनाउँछ, अनि यो कहानीले कहिले कहिले खाइदिन्छ भन्छ नि। यसले गर्दाखेरि तपाईँ हामीले कस्तो सोच्नु पऱ्यो भन्दाखेरि फर्स्ट अफ अल अघि मैले भन्ने एक्सेप्ट the के हो, कर्म, होइन? यो कर्मले तपाईँलाई भेटायो, को कोसँग भेटाउनेछ। अब कर्मले डिसाइड गर्छ कतिसम्म सँगै हुन्छ भने फेरि, चाहे बोयफ्रेन्ड गर्लफ्रेन्ड होस्, हस्बेन्ड वाइफ होस्, होइन, अथवा अघि के हो सास के हो, सास ससुर हो, एनी, होइन, कर्मले डिसाइड गर्छ कतिसम्म लामो बस्छ भनेर, होइन? Secondly, if you really accept यो कर्मले हो भने चाहिँ अब you should not create a new karma. यो धेरैले त गल्ती के गर्छ भने हो यो सबै कर्मको खेल हो भन्छ, अनि फेरि के हो नयाँ कर्म बनाएर आउँछ। नयाँ कर्म बनायो भने त अन्त त नयाँ फेरि यो गेम त फेरि के हो, होइन, भर्खर यता यो गेम ओभर भयो, फेरि के हो म्याच सुरु भयो फेरि, होइन? हिजो भर्खर म्याच होइन, यो टुर्नामेन्ट खतम भयो, फेरि यो हाम्रो हुन्छ नि क्रिकेटहरू फुटबलरहरूले धेरै कन्ट्र्याक्ट साइन गरेको हुन्छ नि, होइन र? यता के भन्छ, यता क्लबमा पनि कन्ट्र्याक्ट साइन गर्नुहुन्छ, उता फेरि अर्को युरोप क्लबमा, होइन, के के क्लब भनेर। अब यताको टुर्नामेन्ट भर्खर सकेको हुन्छ, उता फेरि धेरै कन्ट्र्याक्ट भएको कारणले फेरि के अर्को टुर्नामेन्टमा फेरि, होइन, अर्को यो इभेन्टमा गइहाल्नुपर्छ। फेरि यो यता कलाकारहरूले मुभी एक्टर एक्ट्रेसहरूले, होइन, एक वर्षमा 5-6 वटा कसैले, होइन, 7-8 वटा मुभीहरू साइन गरेको हुन्छ नि, होइन? अनि एउटा यता मुभी सकेन के हो, अर्को मुभी सुरु भइहाल्यो। त्यस्तै प्रकारले हामीले यो जति जे भइरहेछ अहिले यो सबै कर्म हो भनेर तपाईँले पूर्ण रूपमा स्वीकार गर्यो भने then the second यसको एउटा अर्को चाहिँ के हुनुपर्छ भने चाहिँ अब कर्म हो भनेर तपाईँले हृदयदेखि नै स्वीकार गर्नुभयो भने चाहिँ अब मलाई I don't want this, होइन, मलाई यो चाहिएन, यो यस्तो खालको यो भावना, होइन, यस्तो खालको एक्सपिरियन्स, के भन्छ एक्सपिरियन्सलाई, अनुभव मलाई चाहिएन, होइन। अब मलाई चाहिएन भने त अब त मैले यो यस्तो कर्म के गर्नु पर्यो, कर्मलाई त रोक्नु पर्यो नि, नयाँ कर्मलाई। पुरानो कर्मले गर्दाखेरि अहिले मैले यो भोग्नु परिरहेछ। अब त्यसले गर्दा I don't want this continue भनेर त अब म मानौँ म एउटा एक्टर अरे, होइन, म अब धेरै डिप्रेसनमा पर्नु लाग्यो अरे, किनभने मलाई त अब रेस्ट गर्ने टाइमै छैन।
होइन। म यता मुभी उता मुभी होइन, मुभीको पछि मुभी, मैले त घरमा समय दिनु पाएको छैन, मलाई खाना राम्रो खानु समय पाएको छैन, मलाई एक्सर्साइज गर्नु पाएको छैन होइन, सुत्नु पनि राम्रो पाएको छैन, मलाई यति बिजी। अब म डिप्रेसनमा गइरहेको छु, अझै पनि म नयाँ के हो कन्ट्र्याक्ट साइन गरेको छैन, अन्त म त होइन अलिक बौला होला नि होइन र। त्यस्तै प्रकारले मलाई डिप्रेसन आउनु लाग्यो भने त अब I have to होइन, अब गरिसक्यो गरेर मैले गर्नु पऱ्यो भए पनि नयाँ साइन त मैले कन्ट्र्याक्ट नगर्ने नि। त्यस्तै प्रकारले नयाँ नकारात्मक कर्म भन्छ नि, अब यो सोचेर होस्, बोलेर होस्, गरेर होस् नगर्ने भनेर चाहिँ अब त्यतातिर हामी धेरै that we can control होइन। अब जे भइसक्यो, मैले भने यो मान्छे मेरो जिन्दगीमा आइसक्यो, अब म कसरी यसलाई होइन, योसँग अघि भनेको सँगै बस्नै पऱ्यो होइन, एकअर्कोलाई हेर्नु पऱ्यो भने त अब यसलाई चाहिँ होइन यो कर्म त अब आइसक्यो नि, अब यो नयाँ कर्म नहोस् भनेर चाहिँ हामीले त्यतातिर के गर्नुपर्छ, अलिकति मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ होइन। तेस्रो भनेको चाहिँ third important part here is, मैले अब आजसम्म के बुझेँ भन्दाखेरि अब एक्जाम्पलको लागि जस्तो हामी दुईजना साथी अरे होइन र, साथी अरे, अनि अब हामी दुईजना साथीको बिचमा सधैँ I feel हुन्छ नि, अलिकति उहाँले मलाई के गरिरहेछ, एडभान्टेज लिइरहेछ, अथवा उहाँले मलाई अलिकति के भन्छ अलिकति पावर युज गरिरहेछ हुन्छ नि, म अलिकति के भन्नु अब यसलाई फ्रेन्डसिपमा पनि कहिले कहिले हुन्छ यस्तो ब्यालेन्स हुन्छ नि, अनब्यालेन्स होइन र, अब रिलेसनमा पनि हुन्छ, रिलेटिभमा पनि हुन्छ नि, अलिक अनब्यालेन्स हुन्छ होइन। मैले के देखेँ भन्दाखेरि अब नर्मली के हुन्छ मान्छेहरूले, चाहे यो हस्बेन्ड वाइफको पनि यस्तो रिलेसन हुन्छ होइन, बुझ्नुभयो यस्तो भनेको थाहा भयो, एकजना इज मोर कन्ट्रोल, सबै कन्ट्रोल उहाँको हातमा हुन्छ, अनि तपाईँ चाहिँ अब के हो हामी हा मिलाने उहाँले भन्छ नि होइन, होइन र, तपाईँको पावर हुँदैन होइन, उहाँले हो भने हो होइन। सो अब यो साथी बिचमाको यस्तो रिलेसन हुन्छ, कलिग्स इष्टमित्र होइन, होइन धेरै रिलेसन कहिले कहिले धर्ममित्रको बिचमा यस्तो रिलेसन हुन्छ होइन। अब धेरैजनाले के गर्छ भन्दाखेरि चाहिँ अब एज अ वाइफ होइन, एज अ हस्बेन्ड, अब यो होइन कहिले कहिले आफू र आफ्नो बुवा आमाको बिचमा यस्तो रिलेसन हुन्छ होइन र। अब इङ्ग्लिस आजभोलि विदेशतिर त सबैले भन्छ होइन, you have to be friend भन्छ होइन, आफ्नो पेरेन्ट्ससँग फ्रेन्ड हुनुपर्छ, not like a boss and होइन, राजा र के हो, राजा र सेनापति भन्छ के भन्छ होइन र, अथवा बोस र के हो इम्प्लोइ जस्तो रिलेसन हुनु हुँदैन भन्छ होइन। तर धेरैको यस्तो छ अहिले रिलेसन। अब यस्तो हुँदाखेरि अब हाम्रो विस के हुन्छ भन्दाखेरि चाहिँ उहाँ कहिले चेन्ज हुन्छ भन्ने हुन्छ नि, प्रार्थना गर्छ हामी, उहाँ अलिकति के हो सुधार आओस्, उहाँले अलिकति मेरो दुःखलाई के हो बुझोस्, उहाँले अलिक मलाई धेरै माया गरोस्, उहाँले मलाई अलिकति होइन मेरो बर्थडेहरू याद गरिदियोस् होइन, धेरैभन्दा धेरै गिफ्टहरू ल्याइदियोस् होइन, अथवा मेरो कुराहरू सुनिदियोस् होइन, मेरो कुरालाई बुझिदियोस्, मलाई अलिकति रिस्पेक्ट के भन्छ सम्मान होइन गरोस्, अथवा एटलिस्ट अरू होइन एक्लै हुँदा ठिकै छ, तपाईँले जे भन्नु गाली दिन्छ, अरू हुँदाखेरि के हो मलाई अलिकति के गर्नु, अलिकति होइन मेरो इज्जत अलिकति राखिदिनु। अनि कसैले त होइन आफ्नो रिलेटिभको अगाडि पनि होइन फेरि होइन पुरै होइन यो गर्दैन, के भन्छ यसलाई सोचिदिन्न होइन। यस्तो हुँदाखेरि मैले चाहिँ सेम सिचुएसन एज you. अब यस्तो बेला तपाईँले के गर्नुपर्छ भन्दाखेरि मैले के बुझेँ भन्दाखेरि हामी चाहिँ it is not his problem. अघि भने मैले फर्स्ट अफ अल तपाईँ दुईजना भेट्नु नै कर्मको के हो फल हो होइन, क्रिया हो फर्स्ट अफ अल। सेकेन्डली अब तपाईँले यो नयाँ कर्म बनाउनु हुँदैन। अब नयाँ कर्म कसरी बनाउनु हुँदैन भन्दा that is the third point here. The third point here is अब तपाईँले आफूलाई कसरी के गर्ने माथि लाने होइन, आफूलाई माथि कसरी लाने भनेर चाहिँ मलाई लाग्छ that is so important. आफूलाई माथि भन्दाखेरि अब यो फर्स्ट अफ अल आफ्नो इनर्जीले माथि लानु पऱ्यो होइन। अब अहिले आफ्नो इन्कम त माथि यति छिटो जानु सक्दैन होला होइन, आफ्नो अब पावर माथि जानु सक्दैन होला, मेबी कहिले कहिले जेन्डरको प्रब्लम हुन्छ होइन, अब यो जेन्डरले चेन्ज गर्नु त मिलेन होइन र। यसले गर्दाखेरि अब कहिले कहिले के हुन्छ भन्दाखेरि मैले भने समटाइम मेबी the इन्कमको फरक, समटाइम the अब होइन जेन्डर, समटाइम the अब यता के भन्छ सोसाइटीमा अब पावर होइन, सो मेनी थिङ्स यो maybe you are so much depend on him होइन। अब के बोस र कम्पनीको बोस र म्यानेजर र तपाईँ त यो त भइहाल्यो नि होइन, अब म पनि यस्तो हुन्छु भने त यो त अलिकति गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ सबभन्दा ठुलो भनेको चाहिँ आफ्नो यो भित्रको इनर्जीले के भन्छ ऊर्जा भनौँ कि शक्ति भनौँ कि हुन्छ नि, लाइक योलाई चाहिँ मलाई लाग्छ अलिकति माथि उठाउनुपर्छ होइन। यो होइन कि फेरि अरूहरू होइन कि आफ्नो ऊर्जालाई चाहिँ माथि उठाउनुपर्छ। What is that mean? ऊर्जा भनेको चाहिँ यस्तो हुन्छ। अब हामी कहिले कहिले के हुन्छ, हामी जब धेरै मान्छे जब यस्तो रिलेसनमा बस्छ, they start to think I am nothing भन्छ नि, I'm worthless. I'm worthless के भन्छ नेपालीमा?
काम नभएको, बेकारको जस्तो,
बेकाम हो। अब म बेकारको हो, अब I'm a worthless. I worthless के भन्छ? वर्थलेस, म मूल्यहीन हो।
मूल्यहीन
अब उहाँले भनेको छैन, आफूले अब बिस्तारै के हो यस्तो आफू यता धेरै बसेको कारणले गर्दाखेरि रिलेसनमा आफूले बिस्तारै बिस्तारै हुन्छ नि, मलाई त कसले पनि माया गर्दैन होइन, I'm a worthless होइन, I'm अघि भने जस्तै हुन्छ नि, अब हुन्छ नि I'm a small हुन्छ नि, यो के भन्छ मस्किटो जस्तै हुन्छ, म त सानो होइन, म त कामै नलाग्ने भनेर you will यस्तो आफूले आफूलाई यति धेरै नाम दिइसक्यो हुन्छ, आफूले थाहा नपाइकन आफू यस्तो होइन, अरूले जे भन्नुहोस् जस्तो भन्नुहोस्, जब आफूले आफूलाई भित्रबाट के हो आफूले आफूलाई निचा हेर्न थाल्छ, त्यति बेला आफ्नो ऊर्जा शक्ति के हुन्छ सबै घटिन्छ।
भन्न थाल्छ।
जब जति घटिन्छ अनि त्यति मान्छेले अलिकति मात्रै भन्नुहोस् आफूलाई के हुन्छ लागिहाल्छ। उहाँले होइन, उहाँले मेबी नराम्रो सोचले होइन होला होइन, तर उहाँले जे भन्यो तपाईँलाई के लाग्यो हो, अब हेर्नु त उहाँले पनि मलाई यस्तै भनिरहेछ। You will see from that perspective. हामीलाई लाग्छ नि के कहिले कहिले मान्छे हाम्रो कहिले कहिले आफ्नो तपाईँहरूको साथीभाइ होला, आफ्नो कोही घर परिवार होला, तपाईँले त राम्रै कुरा गरिरहेको थियो, उहाँलाई लागिसक्यो होइन। तपाईँको मनभित्र एउटा यस्तो सोच पनि गलत सोच थिइनँ कि उहाँलाई म निचा देखाउँछु भनेर, तर उहाँलाई के हो उहाँलाई लाग्यो, उहाँलाई यस्तो नराम्रो लाग्यो कि तपाईँले होइन, अरूले त ठिकै छ, तपाईँले पनि मलाई यस्तो भन्नुभएको बुझ्नु। अब समस्या कहाँ छ भन्दाखेरि समस्या उहाँले के भने समस्या होइन, समस्या भनेको उहाँले कसरी बुझ्यो भने समस्या त्यता आउँछ। अब मैले अहिले के जस्तो तपाईँ हाम्रो सबैको एक्सपिरियन्स होला, जब हामी जस्तो चाहे फिजिकली होइन हामी कमजोर हुँदाखेरि अनि हाम्रो अलिकति मुड अलिकति के हो, हाम्रो कहिले कहिले हुन्छ नि होइन, अब फिमेलहरू एभ्री मन्थ हुन्छ होइन, मेलहरू पनि हुन्छ। अब जब हाम्रो शारीरिक अलिक कमजोर भयो, अलिकति बिमार भयो, अलिकति होइन कामहरू पनि अलिक भइदिएन, अलिकति अब मुड पनि अलिक के छ लोमा छ हुँदाखेरि हेर्दा अलि सानो सानो कुरामा हामी के गर्छ, झर्किन्छ, रिस उठिन्छ होइन। सानो सानो कुरामा पनि यो कुरालाई के गर्छ हामीले होइन, ठुलो 10 गुणा बनाइदिन्छ। सो that is the मलाई लाग्छ सिचुएसन धेरै हामी मान्छे धेरै मान्छेहरू यो रिलेसनमा, चाहे बुवा आमासँग रिलेसन होस्, आफ्नो अहिले कलिग्सहरूसँग होस् होइन, आफ्नो रिलेटिभसँग होस्, रिलेसनमा जब if you are the के भन्छ यसलाई भिक्टिम, भिक्टिमले के भन्छ पीडित। इफ तपाईँ हामी जति बसिरहेको छ तपाईँ पीडित हो भने चाहिँ म यता के भन्छ with the confident I can say होइन, you're in this position, बुझ्नुभएको छ, you're in this relation, बुझ्नुभएको छ। अब त्यसलाई तपाईँले के गर्नु पर्यो भन्दा if you are हो होइन, चाहे तपाईँको हस्बेन्ड वाइफको रिलेसनमा किन नहोस्, अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफ्नो ऊर्जालाई आफ्नो शक्तिले के गर्नु पर्यो, उठाउनु पर्यो, बुझ्नु। यो कसरी उठाउनु पर्यो भन्दाखेरि चाहिँ यो there is a always check हुन्छ। यो हामीले माइन्डफुलनेसले के भन्छ, सचेत अथवा के भन्छ स्मृति भन्छ, के भन्छ सचेत, सचेत अनि के छ एउटा अर्को शब्द छ नि माइन्डफुलनेसलाई, सजगता हो।
सजगता।
आफूले यो हामीले यो मनोविज्ञानमा इनर डायलग भन्छ होइन, इनर डायलग भनेको चाहिँ तपाईँले यस्तो हेर्नु त आफू एक्लै बस्दाखेरि दुईजना कुरा गरेर हुन्छ नि होइन, यता सधैँ दुईजना मान्छे कुरा गरेर हुन्छ होइन, यो मान्छे त कस्तो खतम मान्छे होइन, अनि अर्कोले भन्छ यति खतम पनि होइन होला होइन, अर्कोले होइन यो त खतम मान्छे हुन्छ, यो त म होइन हुन्छ नि, पुरै हुन्छ नि कपाललाई तानेर हुन्छ यस्तो गरिदिन्छु भन्छ होइन, अर्कोले भन्छ नगर, अब धर्म गर्ने मान्छे होइन, गुरुले कति नगर भनेर नगर भन्छ, अर्को भित्र हुन्छ एउटा चाहिँ अलिकति आध्यात्मिक हुन्छ होइन, अर्को चाहिँ फेरि अलिकति हुन्छ नि होइन, यो दुइटाको बिचमा अलिकति ब्यालेन्स नमिलेर होइन। सो मेरो कुरा के भन्दैछ भन्दाखेरि तपाईँले आफ्नो भित्रको यो इनर डायलगलाई कहिले कहिले सचेत भएर सुन्नु होला, स्पेसली जब तपाईँहरू अघि भने अघिको सिचुएसनमा उहाँसँग भेट्यो, उहाँले के हो फोन आइरहेछ, रिङ ट्रुङ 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 गरिरहेछ होइन, अथवा उहाँ आम्ने सामने भयो। अब तपाईँले जब सोच आउँछ नि, जब नकारात्मक सोच आउँछ, त्यति बेला तपाईँले भित्र यस्तो हेर्नु त दुईवटा आवाज हुन्छ सधैँ होइन, दुईवटा आवाज पनि दुईवटा मान्छे हुन्छ। अनि यो एउटा मान्छेले भन्छ होइन, अब तिमीलाई त अनि कसले पनि मन पर्दैन हुन्छ नि, अब होइन, अब यसले त सधैँ जिन्दगीभर तिमीलाई के गर्छ, अब हेप्छ होइन, अब तिमीलाई दुःख दिन्छ, अब के गर्ने भनेर यस्तो खालको आवाज हुन्छ नि। एउटा के भन्छ, अब खतम भयो, अब त सक्यो, जिन्दगी खराब, अब त होइन भनेर यस्तो भन्छ। ओ यस्तो बेला यो आवाज कहाँबाट आइरहेछ भनेर भित्र एकचोटि के गर्ने, आफूले झाकेर के भन्छ यसलाई, के भन्छ, सजग त भएर अथवा अघि के भन्छ, झाक्नु भन्छ, के भन्छ हामीले, जागरुक हो, झागेर भन्छ, कस्तो भन्छ यसलाई? भित्र हेर्नु होइन, भित्र हेर्नु। अनि यो आवाज कहाँबाट आइरहेछ होइन। अब त्यस्तो बेला चाहिँ यो आवाजलाई तपाईँले के नदिने, धेरै यो आवाजलाई धेरै ध्यान नदिने। यो आवाज जुन चाहिँ आइरहेछ नि, तिमी खत्तम भयो, अब तिमीलाई त सधैँ दुःख हुन्छ, अब तिमीलाई त सधैँ न्यु खोज्छ भन्छ नि। यो आवाज हेर्नु त यो मान्छेले न्यु खोजेको छैन, अहिले त बसिरहेको त पनि न्यु खोजिरहेको हुन्छ, बुझ्नु, मान्छे बिचरा सुतिरहेछ, खाइरहेछ होइन, मुभी हेरेर होला, तर यो मान्छेले अहिले भित्र आवाजले न्यु खोजिरहेछ हुन्छ नि। यो मान्छेलाई याद गर्नु भनेर त्यो न्यु खोजिरहेछ आएर। यसले गर्दाखेरि यो भित्रको यो आवाजलाई चाहिँ तपाईँले कमजोर गर्नु सक्नुपर्छ। यसलाई कसरी कमजोर गर्ने भन्दाखेरि चाहिँ यो आवाज आउँदाखेरि चाहिँ तपाईँले अब यो मैले तपाईँले ब्रेन साइन्स, न्युरो साइन्सबाट पनि तपाईँले कुरा गर्छु। ब्रेनले के गर्छ भन्दाखेरि यो आवाजले नर्मली यो आवाज चाहिँ हाम्रो यो हुन्छ नि, यो दिमागको होइन अगाडिको यो फ्रन्टल लोब भन्छ, यो आवाजबाट यो भित्रबाट यो आवाज आइरहन्छ। यसले चाहिँ कहाँ सिग्नल दिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो यो दिमागको बिचमा एमेगदला भन्छ होइन, एमेगदला भन्दाखेरि चाहिँ यो इमोसनल जुन चाहिँ फाइट एन्ड फ्लाइट भन्छ नि, यो मोडलाई टर्न अन गरिदिन्छ। तर ब्रेनको एउटा प्रब्लम के छ भन्दाखेरि चाहिँ ब्रेनलाई थाहा छैन कि यो अहिले गाली दिइरहेछ कि तपाईँले सोचिरहेछ, थाहा छैन। ही ब्रेन कान सेपरेट हुन्छ नि रियालिटी एन्ड इमेजिनेसन। तपाईँले सोच्यो, brain will take it as it is, यो अहिले यो मान्छे तपाईँको अगाडि बसेर गाली दिइरहेछ जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अनि यसले के भन्छ, स्ट्रेस हर्मोन रिलिज गर्छ होइन। अब यो सेरोटोनिन भन्छ, के के भन्छ होइन, यो रिलिज गरेर अनि यो शरीरभित्र सबै हुन्छ नि, यो मान्छे यो कुरालाई याद गर्ने बित्तिकै हाम्रो मुटु छुटो काम छ होइन, सास अलिक अनब्यालेन्स हुन्छ, अनि यो भित्रको यो के भन्छ यो मसलहरू पनि टाइट हुन्छ। यो किन? So the interesting problem in the interesting के छ भन्दाखेरि अब आज धेरै रिसर्चहरू छ, कहिले कहिले के हुन्छ यो बाहिरको मान्छेले तपाईँलाई, मैले पहिला एकचोटि उदाहरण पनि आएको थियो, बाहिरको मान्छेले तपाईँलाई यति मात्रै गरे हुन्छ होइन, अनि आफूले आफूलाई चाहिँ के अब यसलाई यत्तिकै होइन, अब यो गरिरहेको त पोल्छ नि एकछिनतिर त होइन र, अनि हजारचोटि हान्दै गर्दा अब त हात पनि रातो भएर आउँछ होइन र, 2000 3000 गर्दाखेरि भित्र होइन पुरै छाला पनि उकिन्छ होइन। अनि त आफूलाई लाग्छ यो मान्छेले त मेरो छालै उकाइदियो भन्छ, त वास्तविकमा त यो मान्छेले छाला त उकाएको थिएन, यो त अघि यति मात्रै गरिदियो, छाला त आफूले उकायो होइन। सो आजभोलि न्युरो साइन्समा यो यस्तो राम्रो रिसर्चहरू छ कि कहिले कहिले मान्छेले अलिकति होइन अलिकति ए हुन्छ नि फेसियल एक्सप्रेस होस् अथवा शब्द होस् यो गरे हुन्छ, तर हामीले के गर्छ 9999 के गर्छ रिपिट गर्छ, यो मुभीलाई रिप्ले गर्छ, रिप्लेले चाहिँ हामीले दुःख दिन्छ होइन। त्यसले गर्दाखेरि मैले भने यो थर्ड मेथड भनेको चाहिँ यो रिप्लेलाई चाहिँ कसरी रोक्ने अथवा रिप्लेलाई चाहिँ कसरी आफूले के गर्ने अलिक सचेत हुने। अनि यो रिप्लेको बेला चाहिँ अनि आफूले आफूलाई स्पेसली आजभोलि न्युरो साइन्सले के भन्छ भने यस्तो हुँदाखेरि चाहिँ तपाईँले एउटा सिग्नल दिनुपर्छ अरे ब्रेनलाई होइन। ब्रेनसँग चाहिँ एउटा कम्युनिकेसन कस्तो गर्नु पऱ्यो कि नडर होइन, if you are a छोरा होइन नडर छोरा, if you are a छोरी नडर छोरी होइन। यो मनोविज्ञानमा भन्छ नि इनर चाइल्ड भन्छ नि, इनर चाइल्ड भनेको के हो? आन्तरिक के हो? इनर चाइल्ड भने भित्रको बच्चा भन्छ। हाम्रो भित्र होइन 5 वर्ष उमेरको बच्चा छ भन्छ। अब यो भन्नु खोजेको चाहिँ जुन चाहिँ डराउने यो हुन्छ नि सबै यो 5 वर्षको उमेरको यो हुन्छ नि यो नानी चाहिँ भित्र चाहिँ पुरा हुन्छ नि सानो बेलाको एक्सपिरियन्सले गर्दाखेरि यो सबै डराइराख्ने, सानो सानो कुरो पनि डराइराख्ने, रिस उठिहाल्ने होइन सबै भित्रको। यसले गर्दाखेरि अब तपाईँले यो यो मुभीलाई रिप्ले गर्दाखेरि चाहिँ एटलिस्ट तपाईँ आँखा बन्द गरेर एक सेकेन्डको लागि भए पनि तपाईँले आफ्नो ब्रेनलाई यो सिग्नल पठाउनु पऱ्यो कि this is not happening outside, बुझ्नु होइन? बाहिर अहिले वातावरण के छ? सुरक्षा छ, यो मान्छे अहिले छैन यता, मलाई कसले पनि गाली दिएको छैन, मलाई कसले पनि निहुँ खोजेको छैन, I'm just के हो, we are just thinking about it यति मात्रै सिग्नल दियो भने ब्रेनले ओके I get it, होइन? यो अहिले वास्तविकमा अहिले यो के भन्छ यसलाई, डराउन के भन्छ, अब यो के भन्छ, थ्रेटन डेन्जर के भन्छ, डेन्जरलाई खतरा छैन भन्छ। त ब्रेन भनेको त यो त बायोलोजिकली हुन्छ नि, हामीले यस्तो डिजाइन गरेको हुन्छ कि ताकि जस्तो कि बाघ आयो अरे होइन, अब बाघ आउँदाखेरि तपाईँले ब्रेनलाई it's okay खतरा छैन भने त बाघले के गरिदिन्छ, खाइदिन्छ नि होइन। अब बाघ आउँदाखेरि तपाईँले ओ खतरा भनेर सिग्नल दिनुपर्छ होइन। अनि ब्रेनले हुन्छ यो अघि भनेको चाहिँ फाइट ओर फ्लाइट होइन, फ्लाइट भनेको त भाग्नु भनेको, अब भाग्नु पऱ्यो नि। अब ब्रेनले चाहिँ अरू अरू सबै इनर्जीहरू रोकेर चाहिँ यो सबै शक्ति चाहिँ भाग्नेतिर लगाइदिन्छ तपाईँको भाग्नेतिर होइन, कहाँ लुक्ने, कहाँ कहाँ चढ्ने हुन्छ नि, रुख कहाँ छ, किनभने यो त सर्भाइभल मोड हो नि होइन। यो भन्दाखेरि brain is trying to help you, तर कहिले कहिले ब्रेन is so stupid हुन्छ नि, ब्रेन कहिले कहिले यति स्टुपिड छ कि because he or she don't know is it really threat and real or is a fake. अनि त्यसले गर्दा मैले अघि भन्नु खोजेको चाहिँ होइन, ब्रेनलाई पनि ट्रेन गर्नुपर्छ। आजभोलि तपाईँले मुभी हेर्दाखेरि तपाईँ त तर्सिन्छ, रुन्छ, डराउँछ। किन? किनकि brain don't know is it real happening, भूत साँच्चैकै आयो कि के हो, यता मुभीभित्र छ, ब्रेनले त लाग्छ कि भूत आयो आयो होइन, यति तर्सिन्छ नि हामी होइन। यो पहिला एउटा छ नि, के थियो पहिला एउटा सानो बेला एउटा मुभी यस्तो तर्साउँथ्यो, यो भूत हो कि के थियो, एउटा शनिमा आउँथ्यो नि पहिला एउटा भूत, के हो एउटा आहट हो यस्तो होइन, तर्सन्थ्यो, टेलिभिजन हो कि के होला एउटा आउँथ्यो। So my point here is, हामीले यो जब मुभीलाई होइन यो यस्तो बाहिरको हुन्छ नि घटनाहरू अथवा यो नराम्रो मान्छेहरू अथवा आज दिउँसो घटना घटेकोहरूलाई when you replay, it's okay, replay is fine, but replay भन्दा अगाडि के गर्ने, ब्रेनसँग एकचोटि के गर्ने, कन्भर्सेसन गर्ने। एक सेकेन्ड भए पनि सुन भाइ होइन, सुन छोरा, सुन छोरी होइन, अहिले म के गरिरहेको छु, म जस्ट यसको बारेमा सोचिरहेको छु। हामी यता के हो यस्तो डराउन अघि के भन्ने हो, भय खतरा के पनि छैन, तपाईँ धेरै यो नहुनु, के भन्छ यसलाई, नआत्तिनु भन्नु होइन, त्यति मात्रै भन्नु। तपाईँ सोच्नु होला इमोसन, यो सोच्दाखेरि यो हुन्छ नि मुटु कामेर रिस उठेर आँसु आएर यस्तो हुँदैन। तपाईँ just you next time you experiment it, तपाईँ यस्तो छक्कै पर्नुहुन्छ होइन, तपाईँले यो कुरा चाहिँ याद चाहिँ छ तर रिसै छैन फेरि, बुझ्नु भएको छ? यो मान्छेले जे गर्यो त यसको बारेमा तपाईँले सोच्नु पनि सक्यो, कुरा गर्नु पनि सक्यो। नत्र के हुन्छ भन्दा कहिले कहिले हामीले जस्तो कि अघि बिहान म रिस उठ्यो अरे होइन, अब कहिले कहिले यो रिस तपाईँ साथीसँग गफ गर्दै गर्दाखेरि पनि तपाईँ होइन यो गफ गर्दै गर्दा पनि फेरि यो रिस के हो फेरि फर्केर आउँछ, बुझ्नु होइन? किनकि यसलाई रिप्ले गर्दाखेरि ब्रेनले त यो मान्छे फेरि आएर फेरि गाली दिइरहेछ, यो ब्रेनलाई त मैले भने थाहा छैन होइन। बेलुका तपाईँ एक्लै बसेर होइन यो के भन्छ तुम्बा तानेर होइन यो कुरालाई याद गर्दाखेरि पनि फेरि के हो होइन, फेरि ब्रेनले त फेरि यो मान्छे आएर गाली दिएछ लाग्छ। अब बेलुका सपनाभित्र पनि के हो फेरि हामी यो मान्छेले गाली दिइरहन्छ, ब्रेनलाई थाहा छैन, फेरि ब्रेनलाई त बिचरा फेरि मान्छे। सो यसले गर्दाखेरि मलाई लाग्छ यो बुद्धले भन्नुभएको जस्तै होइन, यो जुन चाहिँ दुःख भन्ने हुन्छ नि हामी होइन, के भन्छ हामीले दुख्ने र दुःख भन्ने भन्छ। दुख्ने भनेको चाहिँ मान्छेले भन्छ यस्तो हिर्कायो भने दुख्छ नि होइन, हामी यस्तो हिर्कायो भने दुख्छ नि, यो दुख्ने हेर्नु त एक सेकेन्डको कुरा हो, आयो दुख्यो। दुःख भनेको त जिन्दगीभर बस्छ नि। अब यो जिन्दगीभर किन बस्यो भने that's a question भएको नि, किनकि we are replay. ठिकै छ रिप्ले त ठिकै छ, त रिप्ले त रियल होइन नि, किन भन्दाखेरि किन रिप्ले गर्दाखेरि त ब्रेन don't understand, ब्रेनले त के हो एभ्री टाइम रिप्ले गर्दा एभ्री टाइम होइन एभ्री टाइम हानिरहेको छ नि होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ ब्रेनसँग अलिकति के हो, हामी कम्युनिकेसन गर्नु अलिकति कला सिक्नुपर्छ जस्तो लाग्छ। I am practicing that, it's really helping होइन। जस्तो यो मैले यो बौद्धको होइन तपाईँहरूसँग सेयर गरेको होइन, एउटा घटना घटेको थियो। अनि यो मैले अब यो ब्रेनलाई हुन्छ यो कुरालाई याद गर्दाखेरि I tell first my brain होइन, I am just thinking about it, don't, यो मान्छे अहिले आएको छैन, हाम्रो कुरा सबै होइन यो भयो। अनि यस्तो सोच्दाखेरि चाहिँ अनि इमोसन छैन रहेछ भित्र हुन्छ नि। यो तपाईँले एक्सपेरिमेन्ट गर्नु, you will be surprise हुन्छ नि। ल अर्को क्वेसन के छ? अब एन्सर धेरै लामो भयो हुन्छ नि।